Sponsored by
Nabil Bank, सँगै अघि।
Revolutionary design, unmatched performance, Luminous.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको विशेष कार्यक्रम बिजनेस टकमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रम बिजनेस टकमा हामी व्यापार, व्यवसाय, उद्यमीका कुराहरू, नयाँ नयाँ नवप्रवर्तनका कुराहरू गर्ने गर्दछौँ। नेपालमा भइराखेको सिप विकासका, रोजगारीका क्षेत्रमा भइराखेका नयाँ नयाँ गतिविधिहरूलाई कार्यक्रममा समेट्ने गर्छौँ, जसबाट नयाँ पुस्ताले पनि केही चाहिँ उत्प्रेरणा लिन सकुन् भन्ने हिसाबले हामी चाहिँ राख्ने गरिराखेका छौँ यस कार्यक्रम मार्फत। आज पनि यस्तै एउटा नयाँ चाहिँ व्यवसाय र अहिले पछिल्लो समयमा सूचना प्रविधिको क्षेत्रमा मुलुकले अर्थात् विश्वले नै फड्को मार्दै मार्दै गर्दाखेरि आइराखेको नयाँ प्रविधिलाई प्रयोग गरेर व्यापार व्यवसाय गर्ने चाहिँ ट्रेन्ड पनि बढ्दो छ। त्यही क्रममा आज अलिकति फरक तर अहिले पछिल्लो समयमा निकै चाहिँ लोकप्रिय बन्दै गइराखेको एउटा प्रविधिसँग जोडिएको एउटा व्यापारको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा क्यारो टिभी नेपालका जेनरल म्यानेजर रोजित भट्टराई हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
हजुर, धन्यवाद।
एकदमै मैले सुरुमा भूमिका पनि बाँधेँ। अब यो सूचना प्रविधिको चाहिँ क्षेत्रमा जसरी विश्वमा फड्को मारिराखेको अवस्था छ, नेपालमै पनि होइन अब चाहिँ धेरै अपर्च्युनिटीहरू देखिराखेका छन्।
हजुर
तपाईँहरूले त्यसलाई चाहिँ अब्जर्भ गर्ने हिसाबले, त्यसमा चाहिँ काम गर्ने हिसाबले अहिले यो क्यारो टीभी नेपाल भनेर आइपिटिभीका रूपमा यो जुन सुरु गर्नुभएको छ, सबभन्दा सुरु त अब तपाईँलाई यो चाहिँ मेरो पहिलो प्रश्न नै, आइपिटिभी भनेको चाहिँ ठ्याक्कै हाम्रा दर्शकहरूले बुझ्ने हिसाबले चाहिँ बताइदिनुहोस् न।
हजुर हजुर, हुन्छ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। र अब आइपिटिभी भन्ने बित्तिकै अहिलेको नयाँ जमानामा के बुझिन्छ भन्दाखेरि चाहिँ इन्टरनेट प्रोटोकल टेलिभिजन होइन।
हजुर,
जति पनि हाम्रो यो इन्टरनेटको प्रविधि छ, यो सबै चल्ने आइपीबाट चल्ने हुन्छ। आइपी भनेको एक हिसाबले हामीले सरल भाषामा बुझ्ने हो भने 0 and 1, जुन चाहिँ हामीले फाइबर टेक्नोलोजीबाट ट्रान्समिट गर्ने हुन्छ। फाइबर किन रोजिएको भन्दाखेरि चाहिँ फाइबरबाट लाइट पास हुन्छ र लाइट भनेको सबैभन्दा फास्टेस्ट मिडियम अफ ट्राभल भयो।
एकदमै।
त्यसै गरी चाहिँ जसरी इन्टरनेटको सिग्नलहरू चाहिँ फाइबरबाट ट्रान्समिट हुन्थ्यो, आजको दिनमा त्यो सिग्नललाई चाहिँ हामीले टिभीको सिग्नलहरूलाई पनि हामीले प्रोसेस गरेर गर्न सक्ने हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन पहिलाको प्रविधि थियो, जुन चाहिँ हाम्रो केबल टिभीको जमाना थियो होइन, र जुन केबल टिभीहरू थियो त्यो नै अहिले अपग्रेड भएर चाहिँ आइपीमा चाहिँ आएको हो। र यो आइपी टिभीको प्रविधि चाहिँ एकदमै राम्रो हुने भएकोले र एकदमै फास्ट पनि हुने भएकोले यसलाई चाहिँ अहिले उत्कृष्ट मानिन्छ।
भनेपछि जस्तो टिभीको जमाना गयो भनिन्छ नि त, घरमा धेरै चाहिँ घरहरूमा अहिले देख्न थालेको छ कि टिभी सेटहरू यतिकै फिका भनौँ न युजलेस भएर त्यो टिभी सेटहरू चाहिँ महिनौदेखि नखोलिएको अवस्था, अन नभएको अवस्था छ। अब यो प्रविधिले फेरि त्यो कुरामा भनौँ न त्यो टिभीहरूलाई चल्ने अवस्था बनाउने हो त?
हजुर, डेफिनेटली। अब के भयो भन्दाखेरि जस्तो हामीले देख्न सक्छौँ एउटा प्रविधिमा कसरी विकास भएको छ। कुनै बेला चाहिँ त्यो हाम्रो मोबाइलमा पनि लेटर मात्रै हुन्थ्यो, त्यहाँ टाइप मात्र गर्न मिल्थ्यो होइन, नम्बर्सहरू मात्रै हुन्थ्यो। पछि गएर चाहिँ एउटा एलइडी स्क्रिन भएको मोबाइलहरू आउन थाल्यो। त्यसपछि मान्छेले पहिलाको मोबाइलहरू छोडेर चाहिँ नयाँ मोबाइलहरूमा सिफ्ट हुन थाले। त्यसै गरी यो प्रविधि पनि त्यही नै भयो। अब जुन पहिलाको हाम्रो टिभीहरू हुन्थ्यो त्यसमा चाहिँ खालि टिभी च्यानल्स मात्रै हेर्न मिल्थ्यो होइन, र टिभी च्यानल्स हेर्दाखेरि पनि त्यसमा लिमिटेड एक्सेस गर्न मिलिन्थ्यो। जस्तो अहिले चाहिँ हामीले live TV channels, movie on demand, pause and play जस्तो फिचरहरू चाहिँ जुन अहिले नयाँ आएको छ त्यो कुराहरू पहिला गर्न मिल्दैन पहिलाको टिभीमा। त्यसले गर्दाखेरि अहिले जुन हामीले यो आइपिटिभी लिएर आएका छौँ यसमा चाहिँ स्मार्ट सेटअप बक्स पनि आउने हुन्छ, जुनले गर्दा अब त्यो पुरानो टिभीहरूलाई पनि हामीले चाहिँ स्मार्ट टिभी बनाउन सक्छौँ।
हजुर।
भनिसकेपछि अब कसैले पनि आफ्नो घरमा पुरानो एउटा थन्केर बसेको टिभी छ भने यो टेक्नोलोजीको मार्फत त्यसलाई जोडेर त्यसमा मजाले स्मार्ट टिभीको फिचर्सहरू जस्तो युट्युबहरू होइन, र हाम्रै यो सेवा प्रविधिमा पनि उहाँहरूले चाहिँ युज गर्न सक्नुहुनेछ।
जस्तो यहाँले भने जस्तो मुभिज अन डिमान्ड भनेको मतलब आफूलाई हेर्न मन लागेका चलचित्रहरू अर्थात् अरू कार्यक्रमहरू पनि अब चाहिँ तपाईँहरूकै पनि अब यो क्यारो टीभी नेपालबाट त्यो सुविधा चाहिँ छ त्यहाँनिर।
क्यारो टीभी नेपाल चाहिँ खासमा एउटा ठाउँ हो जहाँबाट चाहिँ हामीले एउटा दर्शकहरूलाई च्यानल पनि हेर्ने अप्सन हुन्छ, जति पनि 200 भन्दा धेरै च्यानल्सहरू हेर्ने एउटा अप्सन हुन्छ। र त्योभन्दा बाहेक जसरी चाहिँ एउटा स्मार्ट टिभीमा अरू फिचर्सहरू हुन्छ, युट्युब, नेटफ्लिक्सहरू जस्तो त्यो फिचर्सहरू ग्राहकले आफ्नो लगइनबाट चाहिँ उहाँहरूले हेर्न सक्नुहुने हो। र जुन च्यानलको हामी कुरा गर्दैछौँ, जति पनि नेपाली सिनेमाहरू छ, त्यस्तै गरी ओटिटी कुनै एउटा नेपाली अहिले भइरहेको हामीले एउटा ओटिटी प्लेटफर्मसँग सहकार्य गरेर उहाँहरूको थ्रुबाट चाहिँ हामीले त्यो एउटा एपको मार्फतबाट च्यानल मुभीहरू चाहिँ एउटा ग्राहकले रोजेको मुभीहरू उहाँले आफ्नो सब्सक्रिप्सन बेसिसमा हेर्न सक्नुहुनेछ।
यो ठ्याक्कै अब अलिकति स्पेसिफिक पनि बनाउँ, क्यारो टीभी नेपालको तपाईँ जिएमका रूपमा अहिले कार्यरत हुनुहुन्छ। अहिले तपाईँहरूले यो सर्भिस सुरु गरेको चाहिँ 2078 सालदेखि होइन, 2 वर्षदेखि चाहिँ नेपालमा चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ रहिआएको छ। कस्तो छ यो अहिलेको दर्शकहरूको अर्थात् तपाईँहरूका चाहिँ कस्टमरहरूको प्रतिक्रिया?
हजुर, डेफिनेटली। अब यो 2 वर्षदेखि हामीले जुन एउटा अभ्यासहरू गरिरहेको छौँ होइन, अहिले त अब पूर्ण रूपमा एउटा सञ्चालनमा आइसकेको छ। तर अब यसको जुन पूर्वाधार विकासहरू गर्नुपर्ने हुन्छ, जस्तो कि अब हाम्रो यहाँनिर चाहिँ एउटा हामीसँग रिसिभर हुने गर्छ, जुन चाहिँ छाता जस्तो देखिन्छ, सामान्यतः एउटा अम्ब्रेला सेपको हुन्छ। त्यो चाहिँ त्यसको काम भनेको चाहिँ जति पनि ब्रोडकास्टरले सेटेलाइटमा पठाएको कन्टेन्ट हुन्छ, त्यो कन्टेन्टलाई हामीले यहाँनिर चाहिँ रिसिभ गर्छौँ हाम्रो अफिसमा। र त्यो कन्टेन्टलाई रिसिभ गरिसकेपछि हामीसँग इन्कोडरहरू हुन्छ र त्यसमा चाहिँ हामीले सिग्नलहरूलाई चाहिँ इन्कोड गर्ने र त्यसलाई प्रोसेस गर्ने, त्यसपछि त्यसलाई आइपीमा कन्भर्ट गरिन्छ। आइपीमा कन्भर्ट गरिसकेपछि एउटा इन्टरनेटको माध्यमबाट हामीले यसलाई चाहिँ ग्राहककोसम्म पुर्याउने गर्छौँ। र यो प्रविधि चाहिँ हामीसँग एउटा स्ट्यान्डर्डाइज प्रविधि छ, एउटा स्ट्यान्डर्डाइज टेक्नोलोजी छ, जसले गर्दा चाहिँ हाम्रो डिफ्रेन्ट फिचर्सहरू र युजरलाई एकदमै कन्भिनियन्ट पनि बनाउन हामीले सकिरहेका छौँ। यसले गर्दा एकदमै राम्रो रेस्पोन्स आइरहेको छ। र अझै भन्नुपर्दाखेरि चाहिँ जुन यो स्मार्ट टिभीको फिचर्स छ हाम्रो, जुन स्मार्ट बनाउन मिल्छ, ग्राहकहरूले धेरै नै रिक्वेस्ट गरिराख्नु भएको छ। र अहिले यो क्रिकेट विश्वकपहरूको लागि पनि धेरैजना ग्राहकहरूले चाहिँ रिक्वेस्ट गरिराख्नु भएको छ र एकदमै राम्रो चाहिँ यसको मार्केटबाट फिडब्याक आइरहेको छ अहिले।
अहिले यो तपाईँहरूको सेवा चाहिँ अल नेपाल, नेपाल अधिराज्यभरि, नेपालभरि नै दिइराख्नु भएको छ कि कस्तो छ?
हामीले अहिलेसम्म 74वटा जिल्लाको मुख्य मुख्य सहरहरूमा दिन सकिरहेछौँ, जसमा चाहिँ पूर्वमा भन्नुहुन्छ भने बिर्तामोड, दमक, इटरी, धरान जस्तो ठाउँहरू पर्छ। यता पश्चिममा नेपालगञ्ज, बुटवल, भैरवा, पोखरा, वीरगञ्ज, हेटौडा हुँदै काठमाडौँमा सबै ठाउँमा दिइरहेको छौँ। अझै पनि तर धेरै जस्तो गाउँ गाउँ ठाउँहरूमा, अझै रिमोट ठाउँहरूमा चाहिँ हामी पुग्न बाँकी नै छ। हामी त्यहाँको लोकल क्षेत्रीय सेवा प्रदायकहरू कोही हुनुहुन्छ, इन्टरनेट सेवा प्रदायकहरू हुनुहुन्छ भने हामी उहाँहरूसँग चाहिँ टाइअप गर्न खोजिरहेका छौँ।
भनेपछि मुलुकका मुख्य मुख्य स्थान अर्थात् सहरहरूमा चाहिँ लगभग पुगिसक्नुभयो तपाईँहरू?
हजुर, मुख्य मुख्य सहरहरूमा हामी पुगेको छौँ, तर अझै पनि हामी चाहिँ धेरै नै भित्रभित्र पुग्नलाई चाहिँ हामी अभ्यास गरि नै रहेका छौँ।
हजुर, जस्तो अब यो अहिले जुन तपाईँहरूले अफर गरिराख्नु भएको छ नि क्यारो टीभी नेपालबाट, यो चाहिँ जुन कार्यक्रमहरू दिइराख्नु भएको छ, जसरी चाहिँ अहिले तपाईँहरूको सेवाहरू चाहिँ कस्टमरहरूले लिइराख्नु भएको छ, उहाँहरूको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ यो 2 वर्षको 2-3 वर्षको दौरानमा कस्तो पाउनु भएको छ?
अब यस्तो छ, मुख्यतया कस्तो हामीले चाहिँ के पाइरहेछौँ भन्दाखेरि हामीले एउटा टिभी च्यानल्सहरू राखेका हुन्छौँ, तर ग्राहकहरूले चाहिँ आफ्नो क्षेत्रीय च्यानल्सहरू पनि मागिराख्नु भएको छ कतिले होइन।
ए लोकल च्यानल।
हजुर, लोकल च्यानल्सहरू जस्तो अब कसैलाई चाहिँ एउटा मैथिलीमा, कसैलाई भोजपुरीमा चाहिरहेको हुन्छ, त्यो मात्र नभइकन आफ्नो जात जातिको च्यानल्सहरू पनि मागिराख्नु भएको छ ग्राहकहरूले। र त्यसलाई चाहिँ हामीले चाहिँ ग्राहकहरूको फिडब्याक आए अनुसार हामीले च्यानल्सहरू एड गरिरहेको हुन्छौँ। गत 3 महिनामा मात्रै हामीले 10 देखि भन्दा धेरै च्यानल्सहरू पनि एड गरिसकेको छौँ, जस्तो जुन चाहिँ ग्राहककोबाट रिक्वेस्ट आएको छ। अब सामान्यतया यो च्यानल्सहरू पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ फ्री टु एयर च्यानल भन्ने हुन्छ, जुन च्यानल्सहरू चाहिँ हामीले इजिली पाउँछौँ र एउटा एग्रिमेन्ट पछि हामीले त्यो च्यानल्सहरू देखाउन सक्छौँ। अर्को चाहिँ हाम्रो पेड च्यानल्स हुन्छ, जुन चाहिँ हाम्रो काठमाडौँ नेपालभन्दा बाहिरबाट आउने च्यानल्सहरू हुन्छ, जस्तो चाहिँ स्टार, सोनी, जी, डिस्कभरीहरू लगायत चाहिँ उहाँहरू चाहिँ पेड च्यानल हुन्छ।
हजुर,
र यो सबैको हामीले चाहिँ सम्मिश्रण गरेर एउटा 200 भन्दा धेरै च्यानल्सहरू चाहिँ एचडी र एसडी च्यानल्सहरू चाहिँ बनाउन सफल भएको छौँ।
जस्तो लोकल च्यानलहरूको विषयमा पनि त्यो पनि तपाईँहरू एड गर्दै हुनुहुन्छ अर्थात् के छ
हजुर, हामी गरि नै रहेको छौँ। जस्तो धेरैभन्दा धेरै अहिले हामीले मैथिली, भोजपुरी अनि एउटा जात जातिको च्यानल्सहरू पनि एड गरिरहेको छौँ र ग्राहकले विभिन्न माध्यमहरूबाट हामीलाई रिक्वेस्ट पनि गरिराख्नु भएको छ। आफ्नो कुनै नयाँ च्यानल्स छ, कुनै आफूलाई महत्त्वपूर्ण च्यानल्स छ भने हामीले त्यसलाई पनि सजिलै एड गरिदिरहेको छौँ।
यो? जस्तो अब यो टेलिभिजनमा चाहिँ टेलिभिजन प्रोग्रामहरू, मुभीहरू लगायतका कुराहरू हेर्ने जुन चाहिँ यो आइपिटिभीका रूपमा तपाईँहरूको छ नि क्यारो टीभी, यसका मुख्य चाहिँ तपाईँहरूको टार्गेट कस्टमरहरू चाहिँ कुन एज ग्रुप हुन्?
हजुर, अब अहिले भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो स्मार्ट टिभी भइसकेपछि यसको टार्गेट कस्टमर भनेको अब एउटा सानो बालकदेखि चाहिँ एउटा भनौँ न पुरानो अब वृद्धासम्मलाई हुनसक्छ। किन भन्दै गर्दाखेरि चाहिँ जस्तो जुन हिसाबले अहिले यो आइपिटिभी आएको छ, यसमा चाहिँ अब च्यानल्सहरू हेर्दाखेरि पनि डिफ्रेन्ट क्याटेगोरीमा छुट्याइएको हुन्छ। जस्तो अब हामीले चाहिँ आफ्नो एउटा च्यानल खोज्नलाई चाहिँ 10वटा च्यानल चेन्ज गरिराख्नु परेन, सिम्पली मेन्युमा गएर न्युज हो कि म्युजिक हो कि इन्टरटेनमेन्ट हो कि के च्यानल हामीलाई चाहिएको छ, सञ्चार सम्बन्धी त्यो च्यानलहरू हामीले सरलै छुटाउन सकिन्छ र त्यसलाई सरलै रूपमा हामी त्यो च्यानलमा जान सक्छौँ।
हजुर हजुर
त्यति मात्र नभइकन जस्तो आज चाहिँ यो च्यानलमा अब कुन कुन सो छ त, यो चाहिँ हामीले एउटा पहिल्यै हेर्न सक्छौँ, एउटा सिम्पली एउटा मेनु बारबाट हेर्न सकिन्छ। र कुनै बेला म एउटा कुनै च्यानल हेर्दैछु र मलाई त्यसमा एकछिन पज गर्न मन लाग्यो भने मैले सरलै रूपमा त्यसलाई पज पनि गर्न सक्छु अनि मैले एकछिनपछि प्ले पनि गर्न सक्छु। कहिलेकाहीँ परेको खण्डमा मैले थोरै चाहिँ म रिवाइन्ड पनि गर्न सक्छु, केही इम्पोर्टेन्ट कुरा छुटेछ कि भनेर थोरै 10 सेकेन्ड 15 सेकेन्डको उसमा चाहिँ मैले रिवाइन्ड पनि गर्न सक्छु। अनि त्यति अब त्यो त एउटा च्यानलको पर्सपेक्टिभबाट भयो।
न्युज च्यानलहरू पनि त्यो गर्न सकिन्छ?
हजुर, मजाले सक्यो।
ओहो।
जस्तो न्युज च्यानल भनेर चाहिँ Nepali news channel, English news channel छुट्याइएको हुन्छ र त्यसमा सरलै रूपमा हामी न्युज च्यानलहरू चाहिँ हेर्न सक्छौँ।
अब यो अहिले नि पछिल्लो समयमा अब टेक्नोलोजीको जमाना अनुसार अब मान्छेको चाहिँ हात हातमा मोबाइल भयो, त्यो हिसाबले चाहिँ टेलिभिजन हेर्न छोडे, रेडियो सुन्न छोडे भन्ने त मानसिकता छ नि, त्यो आफैमा तपाईँहरू जस्तो जो चाहिँ आइराख्नु भएको छ नि, तपाईँहरूलाई त्यो च्यालेन्ज हो कि अपर्च्युनिटी हो त?
अब यस्तो पनि छ, जस्तो अब डेफिनेटली एउटा मान्छेको रोजाइ चेन्ज भइरहेकै छ होइन। पहिला एउटा कसरी हेरिन्थ्यो, कुन कुराहरू हेरिन्थ्यो र अहिले चाहिँ कसरी हेर्ने भन्ने कुराहरू चेन्ज भएको छ। सो अहिले यो आइपिटिभीले गर्दाखेरि अवश्य पनि जुन चाहिँ टिभी च्यानलबाट हेर्ने कुराहरू हुन्छ त्यो चाहिँ अलिकति बढ्छ नै होइन। र जसरी पहिला अब एउटा केबल टिभीबाट हेरिन्थ्यो त्यसमा चाहिँ कति कुराहरू कतिजनाले हेरेको छन्, कुन सो धेरै हेरेको छन् भन्ने कुराहरू ट्र्याकिङ गर्न अलिक गाह्रो हुन्थ्यो भने आइपिटिभीमा त्यो कुराहरू अलिकति सजिलो पनि सहज पनि हुन्छ। र अब एउटा च्यानल जो एउटा च्यानल प्रोभाइडर हुन्छ उहाँहरूले पनि आफ्नो सोजहरू कुन बेला आउने कसरी आउने भन्ने कुरा चाहिँ सरलै रूपमा राखेर चाहिँ त्यो एउटा हेर्ने मान्छेले पनि सबै जानकारी चाहिँ लिन सक्नेछन्। त्यो यसले गर्दाखेरि यो कुराहरूमा अब अवश्य नै अलिकति बढ्नेछ र मान्छेले अब टिभीमा अलिकति धेरै टाइम पनि बिताउनु हुनेछ, किनभने जुन कुरा मोबाइलबाट गर्न मिल्थ्यो अब टिभीबाट पनि गर्न मिल्ने भयो भनिसकेपछि त अब मान्छेले अलिकति टिभीमा पनि टाइम धेरै बिताउनुहुन्छ।
यसमा के एपहरू पनि जोड्नु भएको छ, मोबाइल एपहरू, अर्थात् टेलिभिजनकै लागि मात्रै हो टोटली अहिले?
यसमा चाहिँ हामीले कस्तो गरेको छौँ भन्दाखेरि एउटा स्मार्ट सेटअप बक्स भइसकेपछि एउटा ग्राहकलाई चाहिँ हामीले विभिन्न एपहरू चाहिँ त्यहाँ इनबिल्ट गरेर दिएको हुन्छौँ होइन। जस्तो एउटा लाइभ टिभी हेर्ने एउटा पार्ट हुन्छ, त्योभन्दा बाहेक भनेको चाहिँ युट्युबको एउटा एप राखिएको हुन्छ र अरू पनि एपहरू राख्न मिल्ने हुन्छ। अब हामीले चाँडै नै एउटा कुनै नेपाली कम्पनीसँग चाहिँ एउटा सिनेमाको लागि पनि एउटा सँग चाहिँ हामी टाइअप गर्ने प्लानमा छौँ र ग्राहकले अब चाहिँ टिभी च्यानल्स, इन्टरनेट र सिनेमाहरू पनि एकै ठाउँमा चाहिँ लिन सक्नुहुन्छ।
हजुर। मुभी आफूले चाहेका मुभीहरू
हजुर, आफूले चाहेको र त्यहाँ दिएको मुभीहरू।
यो फोनलाई चाहिँ जोड्नु भएको छैन? मतलब तपाईँले भने जस्तो स्मार्ट सेटअप बक्स अनि त्यस पछाडि आफ्ना लगइनहरू हुने कुरा त भए होइन, त्यसलाई प्रयोग गरेर फोनमा पनि युज गर्ने अवस्था त छैन अहिले तत्कालका लागि?
हजुर हजुर, यस्तो छ। अब त्यसको लागि चाहिँ चाँडै नै एउटा एप पनि आउँदैछ, जस्तो हजुर ल्याउँदैछौँ।
ए तपाईँहरूले ल्याउँदै हुनुहुन्छ?
अहिले चाहिँ अब हाम्रो त्यो टेस्टिङमै छ, फाइनल फेजमा छौँ। जस्तो जुन टिभी च्यानलमा आउँछ त्यसको चाहिँ एप पनि पछिको दिनमा आउनेछ। तर अब भन्दै गर्दाखेरि यसको लागि कानुनहरू पनि अलिकति राम्रोसँग बन्न चाहिँ बाँकी नै छ, किन भन्दाखेरि भविष्यको दिनमा अब हामीले सेटअप बक्स पनि युज गर्नु नपर्ने हुन्छ। त्यसको लागि चाहिँ जम्मा एउटा इन्टरनेट भयो भने एउटा एपबाटै स्मार्ट टिभीमा सबै चल्ने हुन्छ। तर अहिलेलाई त्यसको प्रावधानहरू बनि नै रहेको छ, त्यसले गर्दाखेरि यसको सर्टेन डेभलपमेन्टको पार्ट पनि भइरहेको छ।
जस्तो नि सर, अब यो तपाईँहरूले जुन बिजनेस अर्थात् जुन क्षेत्रमा काम गरिराख्नु भएको छ टेलिभिजन, त्यो पनि आइपी भनौँ न है, इन्टरनेटको चाहिँ थ्रुबाट त्यो गरिराख्नु भएको छ।
हजुर, आइपिटिभी।
अब यो चाहिँ अब पछिल्लो समयमा एउटा नयाँ चाहिँ प्रविधिका रूपमा आयो, त्यसलाई तपाईँहरूले पनि गरिराख्नु भएको छ। यो बजारमा अन्य पनि कम्पिटिटर्सहरू हुनुहुन्छ होइन, त्यहाँ चाहिँ ती कम्पिटिटर्सहरूको बिचमा तपाईँहरूको टेलिभिजन, तपाईँहरूको कम्पनी, तपाईँहरूको सेवा चाहिँ तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभयो होला, कस्तो पाउनुहुन्छ, प्रतिस्पर्धा कस्तो छ, अलिकति बताइदिनुहोस् न।
अब यो क्षेत्रमा भन्नुपर्दाखेरि निकै नै प्रतिस्पर्धा नै हो।
एकदमै।
तर अब यो क्षेत्र भनेको प्रतिस्पर्धा पनि छ, तर एउटा हरेक ग्राहकले चाहिँ एउटा सेवा पनि राम्रो खोजी नै राख्नु भएको छ, किनभने योले चाहिँ संसारलाई पनि जोड्ने काम गर्दछ र हरेक व्यक्तिले चाहिँ आफ्नो संसार प्रति अथवा एउटा इन्फर्मेसनको चाहिँ एउटा राइट हुन्छ, त्यो सबैले पाउनुपर्नेछ। अब हाम्रो यसमा प्रतिस्पर्धामा हामी बजारमा कसरी गइरहेको छौँ भन्दाखेरि चाहिँ आजको दिनमा एउटा ग्राहकलाई चाहिँ टिभी च्यानल पनि, एउटा फास्ट इन्टरनेट पनि, जुन चाहिँ यो अहिलेको नयाँ प्रविधिको राउटरहरू 5 gigahertz dual band router भनिन्छ, नयाँ प्रविधिको राउटर र यसमा स्मार्ट सेटअप बक्स र यो सबै हामीले चाहिँ एउटा एकैचोटि एकै ठाउँमा समायोजन गरेर मात्र महिनाको चाहिँ 711 रुपियाँमा चाहिँ अहिले ग्राहकहरूलाई दिइरहेको छौँ। र यो पनि 25 महिनासम्मको लागि चाहिँ हामीले एकचोटि लिँदाखेरि 25 महिनासम्म ढुक्क हुने हिसाबले चाहिँ हामीले ग्राहकलाई अहिले दिइरहेको छौँ। र यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई फाइनेन्सियली पनि अलिक सस्तो बनाउँछ र धेरैजनालाई चाहिँ अहिले त्यो पनि त्यसको पनि निकै नै आवश्यक छ।
अनि बजारमा अहिले भएको मध्ये तपाईँहरूको मूल्य पनि अलिक कम हो?
मूल्य हाम्रो एकदमै कम्पिटेटिभ छ।
ए
जुन हिसाबले अब सबैभन्दा कम कुन हिसाबले हामीले हेर्नुपर्छ भन्दाखेरि कति एमबिपिएसको मैले लिइरहेको छु, कतिवटा टिभी च्यानल्स लिइरहेको छु। एउटा प्रिमियम टिभी च्यानल्स हुन्छ, एउटा स्ट्यान्डर्ड टिभी च्यानल्स हुन्छ। प्रिमियम टिभी च्यानल्सको बजारी मूल्य भनेको आजको दिनमा 450 रुपियाँ तोकिएको हुन्छ भने हामीले त्यसलाई जम्मा 250 रुपियाँमा दिइरहेको छौँ। र त्योभन्दा बाहेक भनेको हामीले दिने चाहिँ जुन एउटा सर्भिस छ त्यो सर्भिसको पनि एउटा कुरा हुन्छ। सो त्यो हेर्दाखेरि हामी एकदमै कम्पिटेटिभ प्राइसिङमा छौँ।
यसको भविष्य कस्तो देखिराख्नु भएको छ? जुन यो सूचना प्रविधिको क्षेत्रमा हरेक कुराहरू चाहिँ समय समयमा यहाँ चाहिँ क्षण क्षणमा परिवर्तन, नयाँ इनोभेसनहरू भइराखेका छन्, नयाँ अपर्च्युनिटी अवसरहरू देखिराखेको अवस्थामा यो भविष्य कति चाहिँ फ्युचर चाहिँ कतिको च्यालेन्जिङ देख्नु भएको छ?
अब यस्तो छ, अब यसको फ्युचर भन्दाखेरि चाहिँ एकदमै अब पोसिबिलिटिज त एन्डलेस नै छ। अब किनभने अहिले आर्टिफिसियल इन्टेलिजेन्सको पनि त्यही हिसाबले नै ग्रोथ भइरहेको छ होइन।
एकदम
अब सामान्यतः हामी सबैको फोनमा च्याट जिपिटी हुन्छ, हामी एआईबाट हामीले कति कुराहरू गर्न थालि नै सकेको छौँ होइन।
हजुर।
सो भविष्यमा चाहिँ एउटा ग्राहकले कस्तो खाले हेर्ने त, के के हेर्ने भन्ने कुरा, जुन कुरा हामीलाई चाहिँ अहिले एउटा सोसल मिडियाहरूले चाहिँ हामीलाई कस्तो खाले हामीले मन पराउँछौँ त्यही हिसाबले हामीलाई कन्टेन्टहरू देखाइरहेको हुन्छ। त्यसै गरी हामीले ग्राहकको टिभीमा पनि भविष्यमा चाहिँ यसरी नै ग्राहकलाई मनपर्ने कुराहरू, ग्राहकले हेर्न सक्ने कुराहरू मजाले हामीले देखाउन सक्छौँ। र अब अझै भविष्यमा भन्नुहुन्छ भने यो सेटअप बक्सहरू पनि नचाहिने दिन पनि आउँछ, जब सबै टिभीहरू स्मार्ट हुन्छ तब चाहिँ एउटा एपबाटै सबै कुराहरू पनि चल्ने हुन्छ। भनेपछि यसको भविष्यको धेरै नै गर्न सक्ने कुराहरू चाहिँ छन्।
अब यो क्षेत्रमा जसरी अरू पनि चाहिँ आइपिटिपीहरू हुनुहुन्छ, उहाँहरू र तपाईँहरू बिचमा चाहिँ सहकार्य पनि हुन्छ, अर्थात् इन्टरनेट प्रोभाइडरसँग मात्रै तपाईँहरू चाहिँ सहकार्य गरिराख्नु भएको छ अहिले?
अहिले अब कस्तो छ भन्दाखेरि हामीले चाहिँ इन्टरनेट प्रोभाइडरसँग चाहिँ अलिक धेरै सहकार्य गर्छौँ होइन। अब त्यसमा गर्दाखेरि चाहिँ किनभने हामीले एउटा जुन सर्भिस ल्याएको छौँ त्यसको लागि हाम्रो आफ्नै पूर्वाधार सबै भइसकेको छ।
हजुर।
अब टिभी च्यानलसँग चाहिँ आइपिटिभीसँग चाहिँ होइन, केबल टिभी च्यानलसँग चाहिँ हामी सहकार्य गर्न सक्छौँ। यदि कुनै ठाउँमा चाहिँ एउटा क्षेत्रीय केबल विक्रेता हुनुहुन्छ वा एउटा इन्टरनेट सेवा प्रदायक दिने कम्पनी अथवा कोही व्यक्ति हुनुहुन्छ भने हामीले उहाँहरूसँग सहकार्य गरेर हामीले एउटा नयाँ प्रविधिको हामीले उहाँहरूलाई एउटा अपग्रेड पनि गरिदिन सक्छौँ। केबल टिभी च्यानल कोही हुनुहुन्छ भने अथवा इन्टरनेट सेवा प्रदायक मात्र प्रदान गर्ने कोही व्यवसाय हुनुहुन्छ भने हामीले उहाँहरूसँग पनि सहकार्य गरेर हाम्रो सर्भिस उहाँहरूलाई दिन सक्छौँ।
आजको मितिमा जस्तो तपाईँहरूले चाहिँ मुलुकभरि लगभग कति चाहिँ यो चाहिँ केबल अपरेटरहरू भनौँ, इन्टरनेट प्रोभाइडरहरूसँग सहकार्य भइरहेछ तपाईँहरूको?
हजुर, अहिलेको बेसिसमा भन्दाखेरि हामीसँग चाहिँ यो नेपालको 74वटा ठाउँमा हामी पुगेका छौँ होइन। अब त्यसमा गर्दाखेरि अहिले हामीले
हरेक जिल्लामा फरक हो र?
हरेक जिल्लामा फरक छैन। अहिले हामीले मुख्य गर्ने भनेको चाहिँ एउटा हाम्रो दुईटादेखि तिनवटासँग हामीले चाहिँ सहकार्य गरिरहेको छौँ र चाँडै नै अब हामी अरू अरूसँग पनि हाम्रो धेरैसँग कुरा भइरहेको छ र हामी चाँडै नै अरूसँग पनि जाने प्लानमा छौँ।
भनेपछि यो जस्तो अहिले यहाँले भन्नुभयो नि मुख्य सहरी क्षेत्रमा क्यारो टिभी पुगिसकेको छ, केही ठाउँमा पुर्याउनको लागि कोसिस गरिराख्नु भएको छ।
हजुर हजुर
अब यो क्षेत्रगत रूपमा चाहिँ अब तराई बेल्ट भनौँ होइन, अब अहिले त प्रदेश सङ्घीय संरचनाले अलिक विभिन्न ठाउँमा त्यो विभक्त पनि छ, त्यो हिसाबले चाहिँ हिमाल पहाड तराई सबैतिर पुगेको हो कि कस्तो छ अलिक?
हजुर। अब भन्नुपर्दाखेरि सुदूरपश्चिमको ठाउँहरूमा हामी अलिक पुगिसकेको छैनौँ, जस्तो अब धनगढी होइन, त्योभन्दा माथिको दार्चुलाहरू त्यो ठाउँहरूमा र मध्य पहाडी क्षेत्रहरूमा पनि काठमाडौँभन्दा बाहेकको ठाउँमा हामी अझै पुग्नुपर्ने अभ्यास हामी गरि नै रहेको छौँ।
छैन।
जस्तो पोखरा, धरान यो मेजर ठाउँहरू पुग्यौँ, तर अझै पहाडी ठाउँहरूमा धनकुटा, हिले जस्तो ठाउँहरूमा अझै पुग्न चाहिँ हामी केही हिसाबले हामी बाँकी नै छ र त्यसको लागि हामीले विभिन्न अभ्यास पनि गरिरहेको छौँ र धेरैभन्दा धेरै सेवा प्रदायकहरूसँग पनि हामीले एउटा कुरा गर्नलाई, एउटा टाइअप गर्नलाई हामी हाम्रो कुरा पनि बढी नै रहेको छ। र यदि यो च्यानलबाट पनि आज हाम्रो यसको प्रस्तुतिबाट पनि कोही हुनुहुन्छ भने उहाँहरूले हामीसँग सरलै रूपमा कन्ट्याक्ट गरेर चाहिँ हामी यसलाई अगाडि पनि लिएर जान सक्छौँ।
एकदम एकदम। जस्तो घरमा भइराखेको बसिराखेको र धेरै महिनादेखि अर्थात् दिनदेखि चाहिँ अन नभएको टेलिभिजनहरू पनि अब तपाईँले भने जस्तो नयाँ प्रविधि र चाहिएका कुराहरू होइन त्यहाँ हेर्न सकिने हिसाबले अब त्यसलाई त्यसरी प्रयोग गर्न सक्ने अवस्था त भयो।
हजुर हजुर
अब यसको तर फेरि मार्केटिङ पाटो छ नि, अब क्यारो टिभी नेपाल भनेर चाहिँ धेरैलाई होइन त्यो कार्यक्रम आफूले खोजे जस्तो कार्यक्रम छन् छैनन् हेर्नको लागि त्यो सबै जानकारी पाउनको लागि चाहिँ के छ, कसरी तपाईँहरूले त्यो चाहिँ इच्छुक चाहिँ कस्टमरहरूलाई चाहिँ उपलब्ध गराइराख्नु भएको छ?
हजुर। अब यस्तो छ, यदि ग्राहकहरूले हामीसँग अलरेडी भएको ठाउँमा यदि उहाँहरूले चाहिँ हामीसँग गर्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट छ www.kyarotvnepal.com.np र हाम्रो डाइरेक्ट नम्बर भनेको 9801232388 मा चाहिँ हामीलाई डाइरेक्ट हटलाइनमा हामीलाई कल गरेर पनि ग्राहकले हाम्रो सेवा अथवा हाम्रो उसको लागि बुझ्न सक्नुहुन्छ।
हजुर।
र चाँडै नै अब हामीले चाहिँ अब घर घरमा पनि हामी ग्राहककोमा पुगेर हामीले ग्राहकलाई चाहिँ एउटा मेन मेन ठाउँहरूमा हामी बसेर चाहिँ हामी ग्राहकलाई यसको पनि बारेमा बुझाउने नै अवश्य नै छौँ।
सर, अब यो चाहिँ तपाईँहरूले जुन चाहिँ अब अहिले गरिराख्नु भएको छ र यो सम्पूर्ण अब अहिले जसरी चाहिँ देशव्यापी रूपमा फैलिने क्रममा पनि छ कम्पनी होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तो अब यो मुलुकभरि अब अरू कम्पिटिटर्सहरू पनि छन्, अनि तपाईँले भने जस्तो चाहिँ मान्छे कस्टमरहरूको चोइसहरू पनि डिफ्रेन्ट छन्, त्यो हिसाबले त्यसलाई कोपअप गर्नको लागि चाहिँ कतिको मुस्किल हुँदो रहेछ एज अ कम्पनीका रूपमा नि?
हजुर
तपाईँहरू त अब मुलुकभरि नै एउटा कम्पिटिटर्स अर्थात् एउटा चाहिँ विस्तारमा एक्सपान्सनमा लागिराख्नु भएको छ नि, त्यो हिसाबले चाहिँ अब सर्टेन एरियामा चाहिँ सर्टेन चाहिँ यहाँले भने जस्तो चोइसेसहरू डिफ्रेन्स हुने, कम्पिटिटर्सहरू पनि मार्केटमा उत्तिकै होइन, east to east neck to neck चाहिँ तपाईँको त्यो भएको अवस्थामा नि त्यो चाहिँ कतिको गाह्रो छ सबै कुरालाई म्यानेज गरेर?
हजुर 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 हजुर
अब तपाईँ एउटा म्यानेजरियल लेभलमा पनि भएको हिसाबले मैले सोध्न खोजेको कि।
हजुर हजुर हजुर। अब यसमा कस्तो छ भनेदेखि चाहिँ कम्पिटिसन त डेफिनेटली एकदमै अहिले हाई नै छ होइन, तर अब हामीले कसरी चाहिँ हामी फरक छौँ अरूभन्दा भन्ने कुराले चाहिँ हामीले मुख्य हाम्रो एउटा युनिक हाम्रो चाहिँ एउटा सेलिङ पोइन्ट पनि हामीले बनाएको छौँ। र अब हामी चाहिँ हरेक क्षेत्रीय ठाउँमा चाहिँ हामी कम्पिटिसन होइन, हामी कोलाबरेट गर्ने हिसाबले चाहिँ अगाडि बढ्न खोजिरहेछौँ। जस्तो अब हामी चाहिँ एउटा कुनै ठाउँमा गएर हामी त्यहाँको सेवा प्रदायकसँग कम्पिटिसन डाइरेक्ट गर्ने होइन कि बरु त्यो सेवा प्रदायक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले एउटा अपग्रेड गरिदिने, हाम्रो सर्भिस लिनुहोस्, एउटा अपग्रेड गर्नुहोस्, आफूलाई पनि अपग्रेड हुने भयो, उहाँहरूले आफ्नो कस्टमरलाई नै अपग्रेड गर्न सक्नुभयो। सो हामीले डाइरेक्ट ग्राहकलाई दिँदाखेरि त हामीले एउटा यति न्यून मूल्यमा हामी दिन सकिरहेछौँ, 711 दिन सकिरहेछौँ भने एउटा सेवा प्रदायकलाई नै हामीले दिन्छौँ भने त हामीले धेरै नै राम्रोसँग उहाँहरूलाई दिन सक्छौँ। र हाम्रो भोलिको एम भनेको पनि सबै ठाउँमा हामीले आफ्नै विस्तार होइन कि हामीले एउटा सेवा प्रदायकहरूबाट चाहिँ हामीले हाम्रो सेवा दिने हो। सो उहाँहरूले पनि आफ्नो एउटा सर्भिसलाई अपग्रेड गर्न सक्नुभयो र हामीले पनि सरल रूपमा उहाँहरूलाई सर्भिस दिन सक्यौँ। सो यसले गर्दाखेरि चाहिँ हामी डाइरेक्ट कम्पिटिसन नभइकन हामी एउटा कोलाबोरेसनको लागि चाहिँ हामी खोजिरहेका छौँ।
तपाईँहरू पनि त्यही मार्केटमा भएको हिसाबले नि आजको दिनमा यो चाहिँ आइपिटिभीको क्षेत्रमा मुलुकले कति चाहिँ जनशक्तिलाई चाहिँ त्यहाँ चाहिँ रोजगार दिइराखेको होला तपाईँको कम्पनी लगायत यो चाहिँ क्षेत्रमा के देख्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष?
छ अब प्रत्यक्ष अप्रत्यक्ष भन्ने हो भने हजुरको झन्डै 50,000 1 लाखजनाभन्दा धेरै मानिसहरूले चाहिँ यो आइपिटिभी र यो इन्टरनेट उसबाट चाहिँ रोजगारी त प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाइ नै राख्नु भएको छ। अझ योभन्दा पनि धेरै पनि हुनसक्छ होइन, ठ्याक्क अब यसको चाहिँ अब डेटा हुँदैन, तर अब भनौँ न प्रत्यक्ष रूपमा पनि धेरै नै यसले चाहिँ रोजगारी चाहिँ क्रिएट गरेकै छ।
हजुर। जस्तो भर्खरै चाहिँ नेपाल सरकारको चाहिँ आर्थिक वर्ष 2081-82 को लागि बजेट पनि आयो। बजेटमा चाहिँ IT हबका रूपमा मुलुकलाई विकास गर्ने र त्योसँग सम्बन्धित चाहिँ विभिन्न भनौँ न प्रविधिहरू होइन, चाहिँ तपाईँको चाहिँ टेक्नोलोजी लगायत चाहिँ आइटीको क्षेत्रबाट मुलुकले चाहिँ भोलिको दिनमा चाहिँ राम्रो चाहिँ एउटा फड्को मार्ने हिसाबले चाहिँ बजेटमा चाहिँ त्यो आइराखेको छ र IT क्षेत्रमा भएका चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ त्यसको चाहिँ एकदमै चाहिँ मुक्तकण्ठले प्रशंसा पनि गरिराख्नु भएको छ। एज अ चाहिँ आइपिटिभी एउटा चाहिँ प्रोभाइडरका रूपमा तपाईँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ, कस्तो छ यसपालि तपाईँको पर्सपेक्टिभबाट चाहिँ?
हजुर, अब बजेट आएसँगै अब जति पनि अहिले हाम्रो IT क्षेत्रमा एउटा सम्भावना छ, एउटा हजुर उत्साहकै कुरा छ होइन, र अब एकदमै प्रबल सम्भावना पनि भएको ठाउँ हो हाम्रो देश।
एकदमै उत्साहको कुरा।
किनभने अब भोलिको दिनमा यदि धेरै मानिसहरू नेपालमै आएर चाहिँ एउटा आउटसोर्सिङ जबहरू र यहीँनिर पनि आउटसोर्सिङ जति पनि जबहरू कम्पनीहरू छ जसले चाहिँ आफ्नो आउटसोर्सिङको कामहरू गर्नुहुन्छ होइन, बाहिरको विदेशको कामहरू गर्नुहुन्छ, त्यस्तै हामीले यहाँ गर्न सक्छौँ र बाहिरको पनि धेरै ठुलो कम्पनीजहरूलाई पनि यहाँ अट्र्याक्ट गर्न सकिने नै हो। र अब त्यसलाई जोड्नलाई हामीले एउटा राम्रो सर्भिस र एउटा भनौँ न सबै एउटा राम्रो कुराहरू चाहिँ दिनुपर्ने हुन्छ, एउटा हाई लेभल अफ टेक्नोलोजी दिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी रेडी पनि छौँ र यो चाहिँ एकदमै उत्साहजनीय कुरा पनि हो।
यसपालिको बजेटले तपाईँहरूको क्षेत्रमा निकै उत्साह चाहिँ पैदा गरेको छ होइन त?
अब डेफिनेटली हामी एउटा पोजिटिभ पनि हुनुपर्ने हुन्छ, एउटा हरेक वर्ष एउटा नयाँ बजेटको लागि, एउटा नयाँ आर्थिक नीतिको लागि, त्यही सँगसँगै हाम्रो पनि एउटा आर्थिक नीति बनिरहेको छ।
हजुर हजुर
र अर्को एउटा राम्रो कुरा भनेको चाहिँ जति पनि अब यो काठमाडौँको मुख्य सहरहरूमा चाहिँ अन्डरग्राउन्ड पनि भइरहेको छ अहिले, र भोलिको दिनमा चाहिँ अब हामीले चाँडै नै एउटा भविष्यमा चाहिँ जति पनि यो फाइबर केबल्सहरू हुन्छ सबै चाहिँ अन्डरग्राउन्ड माध्यमबाट पनि हुनेछ र काठमाडौँभन्दा बाहेकको सहरहरूले पनि यो प्लानिङ चाहिँ चाँडै नै अप्नाउनु जरुरी छ होइन, किनभने धेरैभन्दा धेरै खर्च भनेको चाहिँ अहिले हाम्रो यो केबलहरूमा नै लाग्ने हुन्छ।
हजुर। हजुर, केबलमा।
त्यसले गर्दाखेरि यो यस्तो किसिमको प्लानिङहरू पनि धेरै राम्रो छ।
त्यो चाहिँ तपाईँले धेरै ठुलो र महत्त्वपूर्ण कुरा पनि उठाउनुभयो। यो केबल चाहिँ बाहिर जुन चाहिँ झुन्डिराखेका छन् होइन, धेरै काटियो, धेरै बिचमा विवादको विषय पनि भयो।
हजुर हजुर
यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ अन्डरग्राउन्डको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ हामीले अब फड्को मार्नुपर्ने अवस्था हो।
हजुर, एकदमै फड्को मार्नुपर्ने अवस्था छ र अब काठमाडौँको धेरै ठाउँहरूमा त यो प्लानिङ पनि भइरहेछ।
एकदमै।
आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै प्लानिङ भएर अन्डरग्राउन्ड केबलिङको पार्ट पनि सुरु भएको हो। तर अब काठमाडौँ भन्दा बाहिरको ठाउँहरूमा पनि, बाहिरी भेगहरूमा पनि अहिलेबाटै यसको चाहिँ प्लानिङको लागि त्यहाँको स्थानीय सरकारहरूदेखि लिएर सबैजनाले अहिलेदेखि यसको चाहिँ एउटा प्रावधान राखेर गर्नुभयो भने यो चाहिँ हामीलाई धेरै नै फाइदाजनक कुरा हुनेछ यो।
जस्तो यो अब टेलिभिजनमा तपाईँहरूले 200 प्लस च्यानलहरू देखाइराख्नु भएको छ, त्यसमा काफी विदेशी छिमेकी राष्ट्रका च्यानलहरू पनि होलान्।
हजुर,
अब एउटा जस्तो तपाईँहरूले चाहिँ अब हाम्रा नेपालका आफ्नै कार्यक्रमहरूलाई, टेलिभिजन प्रोग्रामहरूलाई, टेलिभिजनहरूलाई चाहिँ तिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई चाहिँ जसरी खरिद गरिन्छ नि होइन, जस्तै प्रिमियम च्यानल्सहरू, त्यो हिसाबले नेपालका च्यानल्सहरूलाई चाहिँ ब्रान्डिङ गर्न सकिन्न, त्यो एउटा अपर्च्युनिटी छ कि छैन?
त्यसमा त डेफिनेटली सकिन्छ र त्यो गर्नु पनि पर्छ। किन भन्दाखेरि जुन हिसाबले अब एउटा भनौँ न एउटा लोकप्रिय पनि, लोकप्रियको हिसाबले पनि चल्ने हो होइन।
हजुर, हो।
अब कतिपय बाहिरको च्यानलहरूमा अब हाम्रो जनताहरूको धेरै नै लोकप्रिय भएको भएर पनि त्यो च्यानल्सहरूको डिमान्ड अलि हाई हुन्छ अनि सो उहाँहरूको धेरै सोजहरू हुन्छ र धेरै लोकप्रियता कमाएको च्यानल्सहरू हुन्छ। र त्यसै गरी अब भोलिको दिनमा हाम्रै नेपाली च्यानल्सहरूमा पनि राम्रो राम्रो कन्टेन्टहरू आउने र ग्राहकवर्गले चाहिँ धेरै नै त्यसलाई लोकप्रियता दिने हो भने हामीले त्यो यो च्यानल्सहरूलाई पनि राम्रो हिसाबले ब्रान्डिङ गरेर र भविष्यमा यही नै गर्नु चाहिँ उचित पनि हुनेछ।
नेपाली च्यानल्सहरू पनि अन्तर्राष्ट्रियकरण अर्थात् अन्तर्राष्ट्रिय क्षेत्रमा तिनीहरूलाई पनि चाहिँ बिक्री वितरण अर्थात् होइन राइट्स बिक्री गर्न सक्ने अवस्था सिर्जना गर्ने त्यो एउटा अवसर पनि तपाईँहरू जस्ता च्यानलहरूबाट चाहिँ त्यो सम्भव छ नि त।
हजुर, त्यसलाई चाहिँ भोलिको दिनमा मैले चाहिँ कसरी देख्छु भन्दाखेरि जस्तो एउटा कुनै च्यानल छ, च्यानलको एउटा सर्टेन कन्टेन्टहरू छ होइन, यो कुरालाई पनि यो च्यानलको क्षेत्रको पनि भोलिको दिनमा आफ्नो एउटा एप हुन्छ अथवा आफ्नो एउटा स्टोर गर्ने ठाउँ हुन्छ र ग्राहकले चाहिँ आफ्नो मन लागेको कुराहरू चाहिँ मजाले हेर्न सक्नुहुनेछ हाम्रो प्रविधिबाट।
हजुर हजुर हजुर।
भनौँ न जस्तो आजको हाम्रो यही सो पनि मानिलिउँ मलाई 5 दिनपछि हेर्न मन लाग्यो भने मैले 5 दिनपछि सर गएर त्यो सो सर्च गरेर मैले हेर्न सक्छु भनिसकेपछि त्यो प्रविधि चाहिँ एउटा आइपिटिभीबाट चाहिँ दिन सकिन्छ एउटा च्यानल्सको थ्रुबाट पनि।
जस्तो यहाँहरूको अब अलिकति यो जुन चाहिँ प्याकेज यहाँहरूले कस्टमर्सहरूलाई अफर गरिराख्नु भएको छ, त्यो चाहिँ तपाईँले भने मुताबिक अहिले चाहिँ महिनाको 700 कति तिर्नुभयो?
11 रुपियाँ।
711 रुपियाँ पे एउटा कस्टमरले तिर्नुहुन्छ भने उहाँहरूको चाहिँ 30 दिनका लागि उहाँहरूले 200 प्लस च्यानलहरू हेर्न पाउनुहुन्छ।
हजुर हजुर, पाउनुभयो।
के के सुविधा पाउनुहुन्छ पुरै पटक?
त्यसमा चाहिँ 200 प्लस एचडी र एसडी च्यानल्सहरू छ र त्यसपछि 200 एमबिपिएसको हाई स्पिड इन्टरनेट छ र त्योसँग आउने उपकरणहरू भनेको चाहिँ एउटा 5 गिगाहर्ट्जको ड्युल ब्यान्ड राउटर होइन, जुन चाहिँ यो अहिले अलिकति नयाँ प्रविधिको राउटर हो, र अर्को भनेको चाहिँ स्मार्ट सेटअप बक्स, जुनले गर्दाखेरि चाहिँ एउटा पुरानो टिभीलाई पनि हामीले चाहिँ स्मार्ट टिभी बनाउन सक्छौँ।
हजुर।
यति कुराहरू चाहिँ आउने हुन्छ।
अनि जस्तो यो त मन्थली मात्रै प्याकेज भयो नि, कस्टमर्सहरूले के छ इयरली अर्थात् अरू प्याकेज पनि?
हजुर, अब यो चाहिँ हामीले कसरी गरेको हुन्छौँ भन्दाखेरि हामीले एकैचोटि 25 महिनाको प्याकेज निकालेको छौँ र ग्राहकले 25 महिनाको प्याकेज रोज्दाखेरि चाहिँ उहाँले 711 रुपियाँ प्रति महिनामा पाउन सक्नुहुन्छ।
ए ए ए भनेपछि एकचोटि सुरुमा लिँदाखेरि त्यो चाहिँ 25 महिनाको लागि लिनुभयो।
महिना, हजुर, 25 महिनाको लागि चाहिँ ढुक्कै हुने हुन्छ यसले चाहिँ, किनभने जुन प्राइसमा यो छ एकदमै न्यून नै मूल्यमा छ र 25 महिनासम्मको लागि न यसमा केही मूल्य अभिवृद्धि हुन्छ न केही हुन्छ, त्यतिसम्म चाहिँ एउटा ग्राहक चाहिँ ढुक्क हुन सक्नुभयो।
के हुन्छ?
किनभने आजको दिनमा चाहिँ भनौँ न मुख्य मुख्य ठाउँहरूमा चाहिँ एउटा इन्टरनेटको लागि सेवाको लागि एउटा छुट्टै हामीले तिर्नुपर्ने हुन्छ र अर्को टिभीको लागि छुट्टै गर्नुपर्ने हुन्छ। अब यो एकैचोटि आयो र झन्झटिलो पनि नहुने भयो, एकैचोटि चाहिँ यो सर्भिस पाउनु हुने भयो ग्राहकहरूले।
यसमा अतिरिक्त उहाँहरूले के इन्टरनेट सुविधा अर्थात् केही यस्ताहरू पनि छन् कि टेलिभिजन मात्रै हो यसमा चाहिँ?
होइन, इन्टरनेट सुविधा छ यसमा चाहिँ ग्राहकहरूले चाहिँ इन्टरनेट पनि पाउनुभयो 200 एमबिपिएसको र टेलिभिजन पनि सुविधा चाहिँ पाउनुभयो,
त्यो सँगसँगै महिनाभरि नै पाउनुभयो होइन?
महिनाभरि नै पाउनुभयो, महिनाभरि नै पाउनुभयो। जस्तो यसमा पनि अब अघि मैले भनि नै हालेँ जुन यो प्रिमियम टिभी च्यानल्स र स्ट्यान्डर्ड टिभी च्यानल्स हुन्छ, प्रिमियम दिइरहेको हो हामीले चाहिँ 450 रुपियाँ पर्ने हुन्छ यसको, त्यसलाई चाहिँ घटाएर डिस्काउन्टमा 44% डिस्काउन्ट गरेर 250 रुपियाँ प्रति महिना दिइरहेको छौँ।
हजुर। यो पेड च्यानल्सहरू अर्थात् जो चाहिँ किनेर तपाईँहरूले बजाउनुहुन्छ अर्थात् हेर्नेले पनि त्यो गर्नु पर्ला, त्यस्तामा चाहिँ विदेशी च्यानलहरू मात्र छन्?
त्यसमा चाहिँ सबै नै समायोजन छ, तर युजली विदेशी च्यानल्सहरू चाहिँ अलिकति धेरै नै छ त्यसमा।
भनेपछि नेपाली दर्शकहरूको रोजाइमा हाम्रा छिमेकी राष्ट्रका च्यानलहरू पर्याप्त मात्रामा अहिले कम्तीमा पनि लोकप्रियताको हिसाबले त्यो चाहिँ देख्नु भएको छ तपाईँहरूले, जुन सर्भिस प्रोभाइडरको हिसाबले होइन त?
हजुर, अलिकति लोकप्रियता छ, तर अब भनौँ न हाम्रो नेपाली च्यानल्सहरूमा पनि दर्शकहरूको अब राम्रो लोकप्रियता पनि देख्न सकिन्छ। जस्तो कुनै सोहरू, कुनै च्यानल्सहरू, कुनै न्युजहरू चाहिँ दर्शकहरूले धेरै नै रुचाउनु पनि हुन्छ।
रियालिटी सोजहरूको कस्तो छ?
अब रियालिटी सो र न्युजहरूको दर्शकहरूको अब लोकप्रियता उस्ता उस्तै छ। अब किनभने टिभी एउटा घरमा भइसकेपछि घरमा विभिन्न वर्गको मान्छे हुनुहुन्छ, कोही चाहिँ एउटा सानो उमेरको हुनुहुन्छ, कोही मध्य वर्गको, कोही होइन अब अलिकति सिनियर सिटिजन पनि हुनुहुन्छ एउटा घरमा।
हजुर।
भनेपछि विभिन्नको आफ्नो एउटा रोजाइ छ। सो उहाँहरूले आफ्नो टाइम अनुकूल अनुसार डिफ्रेन्ट सोजहरू चाहिँ हेर्नुहुन्छ।
जस्तो यसलाई अब जस्तो हिजोको दिनमा जुन केबल टेलिभिजन यहाँले कुरा गर्नुभयो, टेलिभिजनको पनि एक किसिमको दबदबा त रहेको थियो, तर सूचना प्रविधिको विकास सँगसँगै त्यो अलिकति रक्षात्मक हुँदै हुँदै गरेको अवस्थामा फेरि तपाईँहरूले त्यसलाई रिभाइभ गर्ने हिसाबले फरक तरिकाले आइराख्नु भएको छ।
हजुर,
यो अब यहाँले अघि भन्नुभयो प्रतिस्पर्धा उत्तिकै छ होइन मार्केटमा, त्यो हिसाबले गर्दाखेरि भोलिको दिनमा यसको ग्रोथ भएर यसले पनि एउटा इन्डस्ट्रीको साइज लिने सम्भावना छ।
एकदमै धेरै छ, किनभने आजको दिनमा पनि हामी डेटामा हेर्ने हो भने नेपालमा हाम्रो साँच्चै नै इन्टरनेट पुगेको र टेलिभिजन चलाइराख्नु भएको अब जो अपग्रेड हुँदै हुनुहुन्छ भने I think धेरैमा अझै 50देखि 60% देखि 65% ग्राहक वर्गले अझै लिनै बाँकी छ कि।
हजुर।
सो त्यसले गर्दाखेरि यसको चाहिँ धेरै नै ठुलो मार्केट छ, एकदमै ठुलो ह्युज साइज पनि छ। जति अहिले हामीले कभर गरिरहेछौँ त्यो भनेको त एकदमै न्यून मात्रै हो। भनेपछि जुन लेभलको हाम्रो अझै ग्रोथ हुने एउटा साइज छ यो क्षेत्रमा एउटा टेलिभिजन अथवा हामी सेवा प्रदायक कम्पनीको चाहिँ जुन लेभलमा चाहिँ एकदमै ठुलो छ र अभियसली यसको ठुलो नै एउटा हामीले देख्छौँ यसको भविष्य चाहिँ।
एकदमै एकदम। अन्त्यमा जस्तो अब क्यारो टीभी नेपालको अघि पनि अलिकति त कुरा भयो, तर निकट भविष्यमै ठ्याक्कै तपाईँहरूले गर्न लाग्नु भएका कुनै अफर, प्याकेज, कार्यक्रमहरू अर्थात् कुनै लन्चिङ केही छन् भने त्यो पनि बताइदिन सक्नुहुन्छ है?
हजुर, अब यस्तो छ, अहिले चाहिँ हामीले यो क्रिकेटको लागि भनेर जुन हाम्रो यो अफर छ अब यसलाई हामीले अझै एक्सटेन्ड नै गरिरहेको छौँ होइन।
हजुर।
र भविष्यमा चाहिँ अब यति मात्र नभइकन हामीले चाहिँ विभिन्न एउटा नेपाली सिनेमा क्षेत्रलाई पनि अलिकति राम्रो हुने हिसाबले एउटा ओटिटी प्लेटफर्महरू पनि ग्राहकहरूलाई हामी हाल्छौँ चाँडै नै।
आफ्नै ओटिटी कि कसैसित सहकार्य?
होइन, अरू नेपाली नै एउटा कम्पनीको चाहिँ एउटा ओटिटी प्लेटफर्म चाहिँ हामी चाँडै नै त्यसलाई गर्नेछौँ र एउटा ग्राहकलाई चाहिँ कम्प्लिट एउटा प्याकेज हुनेछ।
ए ए ए।
अब चाहिँ कम्प्लिट प्याकेज हुनेछ र जति पनि एउटा हामीले सर्भिस दिनेछौँ त्यो सर्भिस पनि सबै अटोमेसन हुनेछ। यदि केही समस्या पऱ्यो भने आफ्नो एउटा टिभीबाटै क्युआर स्क्यान गरेर समस्याको लागि टिकट बनाउन सकिनेछ होइन। टिभीबाटै चाहिँ एउटा आफ्नो टिभी केही प्रब्लम आयो, कहिलेकाहीँ केही च्यानलहरू स्लो हुने अथवा केही समस्या आयो भने त्यहीँबाट रिस्टार्ट गर्ने अप्सनहरू, त्यहीँबाट रिफ्रेस गर्ने अप्सनहरू पनि हुनेछ र भोलिको दिनमा ग्राहकले आफ्नो एपबाट सजिलै हामीलाई कम्प्लेन पनि गर्न सक्नुहुनेछ केही समस्या पऱ्यो भने चाहिँ।
हुन्छ सर, अमूल्य समय दिनुभयो। खास गरिकन यो पछिल्लो समयमा क्यारो टीभी नेपाल भनेर जसरी आइपिटिभीका रूपमा तपाईँहरूले आफ्नो सर्भिस दिइराख्नु भएको छ, तपाईँले नै बताएअनुसार अब मुलुकका मुख्य ठाउँमा यो पुगिसकेको छ र अरू ठाउँमा जोडिने पनि क्रममा हुनुहुन्छ। यहाँलाई शुभकामना छ, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्यारो टीभी नेपालका महाप्रबन्धक जेनरल म्यानेजर रोजित भट्टराई। यो सँगै अहिलेको एबिसी बिज टक यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by
Nabil bank, सँगै अघि।
Revolutionary design, unmatched performance, Luminous.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।